यो निर्वाचनमा तपाईले हाम्रो दललाई या हाम्रो उम्मेद्वारलाई जिताउनु भएन भने चुनावपछि त यो देश नै रहँदैन, यो देश नै विदेशीको हातमा जाँदैछ भन्ने जस्ता भाषणहरू तपाईले आजकल निकै सुन्दै आइराख्नु भएको होला। खास गरिकन ती दल र उम्मेद्वारहरू जोसँग जनतालाई हामी यसो गर्छौँ भनेर प्रस्तुत गर्ने प्रष्ट एजेन्डा छैन, त्यस्ता दल या उम्मेद्वारहरूले आफूलाई खुबै राष्ट्रवादी बनाउनको लागि तपाईँ हामीलाई एक प्रकारको डर, यानि कि यो देश रहँदैन, यो देश विदेशीको हातमा जाँदैछ, जान्छ भन्ने जस्ता कुराहरू गरिरहेका हुन्छ। र यस्ता कुराहरू खास गरिकन कोही व्यक्ति जित्दैमा या कोही व्यक्ति हार्दैमा, कुनै दल सत्तामा आउँदैमा या कुनै दल सत्तामा नआउँदैमा चाहिँ यो देश पूर्ण रूपमा विदेशीको हातमा गइहाल्छ या विदेशीले आएर रङ्गमञ्च गरिहाल्छ भन्ने कुरा चाहिँ बिल्कुलै नाजायज कुरा हो। हो, हाम्रो देशमा विदेशी हस्तक्षेप छ, यो कुरा स्वीकार गर्नुपर्छ र यो आज होइन, विगत दशकौंदेखि चलिआएको कुरा हो र त्यस दिनसम्म रहन्छ, चाहे सरकारमा जोसुकै आओस् या जोसुकै जाओस्, त्यो दिनसम्म विदेशी हस्तक्षेप रहिरहन्छ जबसम्म तपाईँ हामी आफै आत्मनिर्भर बन्न सक्दैन। र खास गरिकन यो एक प्रकारको डर या एक प्रकारको भ्रम चाहिँ तपाईँ हामीलाई डर देखाउन, यानि कि उनीहरूले राजनीतिक रोटी सेक्नको लागि प्रयोग गरेको हुने रहेछ भन्ने कुरा चाहिँ भर्खरै भएको जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकारलाई हेरे पुग्छ। तपाईँलाई याद छ कि छैन, जेनजी आन्दोलन जब भयो भदौ 23 र 24, 25, 26, 27, त्यो 3 दिन चाहिँ नेपालमा यति धेरै डर, अफवाह र भ्रम फैलाउन थाल्यो। यो देशमा अब भारतको सेना आयो रे, भारतले कब्जा गर्छ रे, यसो गर्छ रे, उसो गर्छ रे। त्यसपछि ती कुराहरू त्यो 3 दिनपछि जब सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेर आइन्, त्यसपछि त्यो कुराहरू टर्दै गयो र सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि पनि यति धेरै अफवाहहरू फैलाए, अझसम्म पनि फैलाउँदैछ। अब यो सरकार त पूर्ण रूपमा कसको के को नेतृत्वमा बनेर यो देश त खत्तमै हुन्छ रे, डुब्यो रे, विदेशीले लान्छ रे, विदेशीको हातमा गयो रे भन्ने जस्ता यति धेरै हल्लाहरू फैलाए हैन। तर वास्तवमा आजसम्म देश कहीँ पनि गएको छैन। यो हल्ला आज होइन, विगत 10-15 वर्षदेखि फैलिँदै आएको छ। सरकारमा जो पुग्छ उसले आफूलाई राष्ट्रवादी भन्छन्, जो प्रतिपक्षमा हुन्छन् उसले भन्छ उनीहरू विदेशीको इसारामा चलेको छ। यतिसम्म हिजो जब केपी शर्मा ओली सत्तामा थिए उनलाई विदेशीको इसारामा चलेको भनेर विपक्षीहरूले भन्ने गर्थे। जब अहिले केपी शर्मा ओली खुद प्रतिपक्षमा छन्, अहिले उनैले यो सरकारलाई विदेशीको इसारामा चलेको भनिरहेका छन्। भोलि फेरि केपी ओली जब सत्तामा पुग्छन् उनी आफै भन्छन् कि हामी राष्ट्रवादी हौँ, अरू विदेशीको इसारामा चल्दैछन्। यतिसम्म हुँदा हुँदा काठमाडौँ महानगरका प्रमुख यानि कि पूर्व मेयर बालेन शाहलेसम्म काठमाडौँको फोहोर तह लगाउनु यानि कि व्यवस्थापन गर्न नसक्नु चाहिँ वैदेशिक हस्तक्षेप हो भनेर भन्न भ्याए। भनिसकेपछि वास्तवमा यी नेताहरूले यी वैदेशिक हस्तक्षेप, विदेशीको इसारा भन्ने कुरा चाहिँ खास गरिकन तपाईँ र हामीलाई बेवकुफ बनाउनको लागि प्रयोग गर्ने शब्द रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट बुझ्नुपर्छ। मैले यहाँ यो भनिरहेको छैन कि हामी ढुक्क बस्ने अवस्था छैन, हामी हरेक पल नागरिकहरू सचेत रहनुपर्छ, खबरदारी गर्नुपर्छ। तर यी चुनावमा चाहिँ हामी राष्ट्रवादी हौँ, हामीलाई जिताउनुहोस्, हामी चाहिँ यो देश बचाउँछौँ, हामी आएन भने यो देश चाहिँ सर्लगै विदेशीको हातमा जान्छ भन्ने यो भाष्य चाहिँ खास गरिकन मैले अघि पनि भने ती नेता, ती पार्टीले गर्ने रहेछ जोसँग चाहिँ वास्तविक एजेन्डा छैन, जोसँग आफूले जनतालाई हामी यो देश यसरी बनाउन सक्छौँ भन्ने एजेन्डा छैन। त्यस्ताहरूले चाहिँ यस्ता किसिमका खोक्रा धम्की यानि कि खोक्रो डर देखाएर तपाईँ र हाम्रो मत चाहिँ डाइभर्ट गर्ने कोसिस गर्ने रहेछ। त्यस कारणले गर्दाखेरि आम नेपाली तपाईँ हामी सचेत हुनुपर्ने कुरा के छ भने हामी यदि साँच्चै विदेशी हस्तक्षेपबाट बाहिर निस्कन चाहन्छौँ भने तपाईँ र हामी आफूमा आत्मसबल बन्न, हामी आफै चाहिँ आत्मनिर्भर बन्न आवश्यक छ। हाम्रो देशभित्र हामीलाई चाहिने कुराहरू हामीले उत्पादन गर्न जरुरी छ र देश मात्रै होइन, तपाईँ र म प्रत्येक व्यक्ति चाहिँ सबल बन्नुपर्छ। कमसेकम तपाईँ र म आफ्नो कमाइले आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्दछ, अनि मात्रै यो देश सबल बन्दै जान्छ। देश तब सबल बन्छ जब देशभित्रका नागरिकहरू सबल बन्छ। त्यस कारणले गर्दाखेरि खालि फेसबुकमा अरूलाई गाली गर्ने, अरूलाई गलोच गर्ने हैन, पार्टीको झोला बोक्नेतिर होइन, अब आफूलाई आत्मनिर्भर बनाउन, आफ्नो खुट्टामा आफै उभिन सिक्नुहोस्। अनि बिस्तारै तपाईँ सबल हुनुभयो, म सबल भयौँ, हाम्रो समाज सबल भयो भने सबैजना चाहिँ हामी आफ्नो खुट्टामा उभिन सक्यौँ भने यो देश आफै उँभो लाग्दै जान्छ। किनभने देशका नागरिकहरू जब चाहिँ धनी हुँदै जान्छन्, देशका नागरिकहरू जब आफ्नो लागि आफै गर्न सक्ने हुँदै जान्छन्, तब राज्य अटोमेटिकली बलियो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले सधैँ सत्तामा रहेकाहरूलाई मात्रै दोष होइन, तपाईँ र म आफू पनि आत्मनिर्भर बन्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, अहिलेका चुनावमा चाहिँ यो धेरै राष्ट्रवादी, खोक्रो राष्ट्रवादी कुरा गर्ने, हिजो आफू सत्तामा हुँदाखेरि चाहिँ विदेशीको इसारामा चल्ने अनि अहिले आफू सत्ता बाहिर भएपछि खुबै राष्ट्रवादी जस्तो गरेर अरूलाई खालि विदेशीको मतियार भन्ने, यिनीहरूबाट चाहिँ तपाईँ हामी स्पेसली बस्नुपर्ने रहेछ भन्ने कुरा मैले यो विगत 3 महिनामा अनुभव गरेँ। किनभने यो 3 महिना, 6 महिना, 5 महिना भयो, अहिलेसम्म न त कुनै विदेशी त्यस्तो केही पनि कुराहरू हामीले देख्न सकेको छैनौँ। आरोप विभिन्न लगाइन्छ, यो भनिन्छ, ऊ भनिन्छ, होइन, सिंहदरबारभित्र चाहिँ यस्तो यस्तो गाडी गयो अरे, तर वास्तवमा त अहिलेसम्म त अवस्था त्यही छ नि त। र भोलि विगतौँ, भोलि 10 वर्षसम्म नि अवस्था यही रहन्छ, तर भन्ने यही हो। त्यस कारणले गर्दा म फेरि पनि भन्छु, हाम्रो देशमा विदेशी हस्तक्षेप छ, यो कुरा सत्य हो, तर कुनै दलले जित्दैमा या कुनै दलले हार्दैमा, कोही व्यक्ति जित्दैमा या कोही व्यक्ति हार्दैमा चाहिँ सर्लक्कै देशै विदेशीको हातमा जान्छ भन्ने कुरा चाहिँ एक प्रकारको जोग हो भन्दाखेरि फरक नपर्ला। यो विषयमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।